अक्टोबर 2023मा इजरायलमा भएको हमासको आक्रमणमा परेका नेपाली विद्यार्थी विपीन जोशीको रिहाईका लागि नेपाल सरकारले इजरायल सरकार, मध्यस्थकर्ता कतार सरकार तथा दुवै पक्षको निकटस्थ छिमेकी राष्ट्र गणतन्त्र इजिप्ट सरकारसँग समेत अनुरोध गर्दै औपचारिक र अनौपचारिक बैठकमा समेत पहल भइरहेको जानकारी म गराउन चाहन्छु। नेपाली विद्यार्थीहरूले अमेरिकी दूतावासबाट भिसा पाउन असहज भएको सम्बन्धमा अमेरिकी राजदूतावाससँग छलफल भएको र दूतावासबाट यसमा सहजीकरण गरिने, सक्दो सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त भएको छ र आज बिहान मात्रै पनि मैले अमेरिकन राजदूतसँग यो विषयमा गम्भीर ढङ्गले कुरा उठाएको छु र राजदूतले यो विषय चाहिँ प्राइभेट इन्स्टिट्युसनसँग सम्बन्धित छ, सिधै सरकारले त्यो विद्यार्थीहरूको जाँच लिने इत्यादि गर्ने होइन, उनीहरूले भनेअनुसार हामीलाई केही कम्प्लिकेसन भएको हो, सरकारको तर्फबाट सकिने जति सहजीकरण गर्ने वचनबद्धता उहाँले मलाई आज बिहान मात्रै व्यक्त गर्नुभएको कुरा पनि म जानकारी गराउँछु।